एप्पल कंपनी को 116 अरब डॉलर का नुकसान हो चुका है, क्योंकि आईफोन 16 पे लोगों ने इतनी खास दिलचस्पी नहीं दिखाई।
अरे, आएको यो माथिको भिडियो त हेर्नुभयो होला नि। आइफोन 16 लन्च गरे पछाडि मैले कन्टिन्यू तिन चारवटा एप्पलको भिडियो हालिरहेको छु, किनभने म एप्पलबाट एकदमै डिसपोइन्टेड भएँ क्या, होइन? यो आइफोन 16 लन्च गर्दाखेरि मेरो एक्सपेक्टेसन चाहिँ कस्तो कस्तो थियो, अब आइफोन 16 आउने हो मार्केटमा, खतरा खतरा फिचर्सहरू आउला, बेटर आउला भनेको, होइन? त्यही सामसुङको कपी गरेको छ। सामसुङले बनाएको फिचर जति पनि कपी गर्न सकेको छैन क्या। धेरै मान्छेहरूले मैले एप्पलको बारेमा भिडियो बनाएको देखेर चाहिँ मलाई कमेन्ट गरिरहेको हुन्छन्, होइन? म अलरेडी आइफोन 15 प्रो म्याक्स युजर हो। आइफोन 15 प्रो म्याक्स लन्च हुने बित्तिकै किनेको युजर हो। स्टिल आइफोन 15 प्रो म्याक्सै चलाइरहेको छु। अनि मलाई आइफोन 16मा अपग्रेड गर्नु पनि कुनै एउटा रिजन पनि छैन आइफोन 16मा क्या। मान्छेहरूले सामसुङतिर स्वाइप हुँदैछन् क्या, किनभने Samsung way better than iPhone है। I think S25 Ultra आए पछाडि म पनि सामसुङतिरै सिफ्ट हुन्छु होला। सामसुङमा।